नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। अग्रजहरू हाम्रा जीवित धरोहर हुन्। हाम्रो समाजको उन्नयनका हरेक बाटामा अग्रजहरूको योगदान भूमिका उल्लेखनीय रहेको हुन्छ। यस्तै विभिन्न विधामा अग्रज व्यक्तित्वहरूको जीवनगाथा हामी कार्यक्रम आशीर्वादमा प्रस्तुत गर्ने गर्दछौँ र आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ नेपालमा नृत्य नाटिकामा प्रथम नृत्याङ्गना नारायण देवी प्रधान। विक्रम सम्वत 2010 असोजमा ललितपुरको सोनीमुवा टोलमा जन्मनुभएकी नारायण देवी प्रधान वरिष्ठ नृत्याङ्गना हुनुहुन्छ। पिता नारायण दास र माता तीर्थमायाका 5 सन्तानमध्ये उहाँ कान्छी हुनुहुन्छ। नृत्य नाटिकामा प्रथम नृत्याङ्गनाको रूपमा समेत परिचित नारायण देवी प्रधानले नृत्यमा स्नातकोत्तर गर्नुभएको छ। नृत्य विधामा उत्कृष्टतासँगै उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानमा 45 वर्ष बिताइसक्नु भएको छ। उमेरले 7 दशक पार गरिसक्नुभएकी प्रधान अहिले पनि आफ्नो यही कर्मसँगै व्यस्त हुनुहुन्छ।
अहिले अब अफिसबाट त रिटायर भइसकेँ होइन, तैपनि अफिस भएको बेलाभन्दा पनि अहिले एकदम म बिजी जस्तो मलाई लागिरहेछ। कहिले कहाँ गयो, कहिले कहाँ गयो, कहिले सुटिङ, कहिले होइन जज, कहिले मिटिङ, कहिले कार्यक्रम, एकदम एकदम टाइमै दिन नसक्ने जस्तो भइरहेछ कि अहिले। अहिले झन् बिजी जस्तो लागिरहेछ।
छोरीलाई पढाउने चलन नभएको त्यो समयमा नारायण देवीलाई जेठो दाजु हरिदासले पढ्न सिकाउनुभयो। यति मात्रै होइन, नाच्नलाई समेत उहाँले नै साथ र हौसला दिनुभयो। त्यसैले पनि उहाँ आफ्ना दाजुलाई पहिलो गुरु मान्नुहुन्छ।
बच्चैदेखि सानो बेलामा 8 वर्षदेखि नै लागेको भन्नुपर्छ। हाम्रो एउटा संस्था छ यहाँ पाटनमा, यहीँनिर छ, पोखरीनिर छ। त्यो संस्थामा एउटा संस्था खोल्नु भएको हाम्रो दाईहरू मिलेर, यहाँको टोलको दाईहरू र मेरो दाई मिलेर संस्था खोल्नु भएको, ललित कला कुञ्ज भन्ने संस्था खोल्नु भएको। अनि त्यसपछि घरमा को को छ, नाच्ने छ कि गाउने छ कि बजाउने छ कि होइन ड्रामा गर्ने छ कि, जसले पनि एक एकजना दुई दुईजना ल्याउनु पर्ने त्यो संस्थालाई। अनि हाम्रो घरमा त कोही पनि छैन, सबभन्दा कान्छी म। अनि अब मलाई चाहिँ नि नाच्नलाई लानुभयो दाइले। हुन त मेरो दाइ कलाकार होइन, साहित्यकार मात्रै हो, तैपनि घरबाट लानुपर्छ, बहिनीलाई लाने भने उहाँले मलाई यो कलाकुञ्जमा टेकाउनु भएको। सबभन्दा पहिले श्रेय त मेरो दाइकै हो मेरो होइन। त्यसपछि अब यो अब हजुरले भन्नुभयो नि मतलब आइमाईलाई कति गाह्रो छ, महिलालाई कति गाह्रो छ भन्ने कुरा अहिले पनि अलिकति गाह्रो छ। पहिलाको त अब त्यो विचारै नगरे पनि हुन्छ। त्यो पहिलाको आइमाई हामीलाई त के भन्छ भने केटीहरूलाई त यो बिग्रिएको मान्छे, यो नाच्ने मान्छे हो भनेर एउटा बोल्न आउने मान्छे पनि पर सर्छ। नाचेपछि त्यो बिग्रियो मान्छे, मान्छेको धारणा नै त्यस्तो के। अब झन् यो पाटनको भक्तपुरको अलिकति उनै छ नि, तैपनि अब यो मान्छेसँग बोल्यो भने हामी पनि बिग्रिन्छ भन्ने एउटा मनमा उनीहरूको, हामीसँग बोल्यो कि उनीहरू पनि बिग्रिने, त्यस्तो खालको समयमा हामी एकदम गाह्रो गरिकन लाग्यो। जसले जे भने पनि हामी चाहिँ नि यो फिल्डमा लागेर हामीले ट्रेनिङ प्राप्त गऱ्यौँ त्यही संस्थाबाट। त्यसपछि अनि 2021 सालमा हामी एकाडेमीमा प्रज्ञा प्रतिष्ठान, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा 2021 सालमा ट्रेनिङ खोल्यो। अनि ट्रेनिङमा हामी 6जना साथीहरू थियौँ। 6जना साथीहरू नै हामी त्यहाँ चाहिँ नि इन्टरभ्यू दिन गएका थियौँ। घरमा कसैले मन नपर्ने, त्यो दाइलाई मात्रै मनपर्ने। मेरो दाइको नाम हरिदास श्रेष्ठ हो। अनि यो दाइलाई मात्रै मनपर्ने, दाइ पहिला गएर ढोका लगाएर बस्ने, अनि मैले खिरिक्क गरेपछि उहाँले खोलिदिने। अब जानु त आमासँग सुत्नु छ, बज्यैसँग सुत्नु छ, अनि उहाँहरूले चिसो खुट्टाले यसो छोएपछि थाहा हुन्छ कि, अनि छुला भनेर एकदम जतन गरेर सुत्ने। दिउँसै 5 बजीतिर भातसात पकाएर जाने म, उहाँहरू खाएर बसिरहेको हुन्छ, अनि म गएर खाने, बिस्तारै गएर। त्यसरी थाहा पायो भने लात खाइगयो नि, त्यहाँ गएर आएको भने थाहा पायो भने लात खाइहाल्यो, कुटाइ खाइहाल्यो नि। त्यसरी मन पर्दैन हाम्रो घरमा, अरूलाई मन पर्दैन, मेरो दाइलाई मात्रै हो। अनि त्यसपछि अब धेरै भएपछि अनि आमाहरूले सबैले मन पराएको भन्नु पर्यो।
सुरुमा चाहिँ गाह्रै भयो।
सुरु चाहिँ धेरै गाह्रो भयो नि। अब भोजै मैले 12 वर्षसम्म कहीँ गएन, आफ्नो आफन्तहरू कहाँ। ए नाच्ने आयो, ल ल ल एउटा नाच है, एउटा नाच है भन्ने, एकदम हेपेर भने कि एकदम नराम्रोसँग भन्ने। अनि त्यसपछि भोज खानु र नखानु के भयो भने सबै जान्छ, म चाहिँ जान्न। 12 वर्षसम्म गइनँ, म कहीँ पनि गइनँ। त्यसरी मलाई चोट पऱ्यो क्या। सफलता भनेको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट मलाई इन्द्र राज्य लक्ष्मी पुरस्कार पहिलो महिला है म 2032 साल पुसमा मैले पाएको। पुसमा मैले पाएको त्यो 21 वर्षको थिएँ म त्यतिखेर। त्यो त 50 वर्षकोले मात्रै लिने रहेछ क्या। त्यो बेला चाहिँ यङमा पाएको मै हो। नाचेर पनि यस्तो सम्मान पाउने रहेछ भन्ने कुरा बुझ्यो क्या आफ्नो मान्छेहरूले। अनि त्यसपछि सबैले अब सगनहरू आयो, नबोलेको मान्छे पनि बोल्न आयो, नगएको मामाहरू मामा घरहरू सबै दिदीको घरबार पनि सबै आए, सबै आए, सबैले त्यहाँदेखि मेरो जिन्दगी सुरुवात भयो भन्नुपर्छ त्यो पुरस्कारदेखि।
शास्त्रीय नृत्य केवल मनोरञ्जनको लागि मात्रै नभएर शारीरिक, आध्यात्मिक तथा मानसिक अभ्यासको लागि महत्त्वपूर्ण मानिन्छ। पूर्वीय शास्त्रीय नृत्यका तीन मूलभूत तत्त्वहरू हुन्छन्, जसमा भाव अथवा मनस्थिति, राग अथवा सङ्गीत र स्वर माधुर्य र ताल अथवा काल संयोजन। शास्त्रीय नृत्यहरूमध्ये नेपालको चर्या नाच पनि महत्त्वपूर्ण मानिन्छ। त्रिभङ्ग अर्थात् खुट्टा, कम्मर र शिर मुद्रामा बसेर, लास्य अर्थात् नारी शक्ति नृत्य र ताण्डव अर्थात् पुरुष शक्तिले नाच्ने चर्या नाच नेपालको मौलिक नाच हो। विशेष गरी बौद्ध धर्मको वज्रयान सम्प्रदायसँग सम्बन्धित यो नाचको क्रममा चन्द्रहार, बाजु, घाँटीमा हार, कम्मर पेटी, मोतीमाला, धातुको मोटो सिक्री आदिको प्रयोग गरी चर्या नाच नाच्ने गरिन्छ। यसबाहेक पनि भरतनाट्यम, कथक, मणिचूड, कथकली जस्ता शास्त्रीय नृत्यहरू शारीरिक एवं मानसिक तन्दुरुस्तीका लागि उपयुक्त मानिन्छ।
डान्स भनेको त अब अध्ययन गर्नेले त्यो थाहा हुन्छ। सबैले हातखुट्टा यसै गाना बज्यो भने यसै चल्छ, त्यो सामान्य भयो, आफ्नो खुसीको भयो। अब डान्सै गर्ने भने त्यो विषय लिएर कुन विषय लिने हो, आफ्नो विषय हुन्छ। र अहिले हाम्रो नेपालमा चाहिँ नि चर्या भनेपछि मान्छेले क्लासिकल शास्त्रीय नृत्य भनेर चिनिन्छ, त्यो धेरै पछि चिनेको हो। किनभने बाहिर जाँदाखेरि विशेष मान्छेले मन पराउने डान्स पनि यही हो, चर्या नै हो। तर यहाँ काठमाडौँमा मतलब जे होस् नेपालमा चाहिँ अलि यो स्लो डान्स भएर अलिकति मान्छेलाई चाहिँ नि सिक्नलाई सिकाउनलाई अलि अल्छी मान्छ कि। अहिलेको जमानामा एकदम फास्ट चाहिने भयो। उहिले भन्दा उहिले पनि त्यो डान्स स्लो नै हो, अहिले पनि गर्दा स्लो नै हो, हेर्दा स्लो नै हुन्छ, तर त्यसको धेरै महत्त्व छ। समयले सबै कुरा भन्छ, तर समय भनेर जथाभावी नाचलाई बिगार्न चाहिँ नि पाइँदैन। नाचहरू हुन्छ नि, अब मैले एउटा फोक डान्स सिक्यो, मैले चर्या सिकेँ, मैले हजुरलाई सिकाएँ, अरूलाई सिकाएँ, अब हजुरबाट फेरि अरूलाई सिकायो भने त्यो नाच बिग्रिँदै जान्छ क्या। बिर्सिएपछि आफ्नै खुसीले त्यहाँ राखेको हुन्छ, तर हामीलाई चाहिँ थाहा हुन्छ त्यो उसको खुसीमा राखेको र त्यहाँ भएको गरेको पनि थाहा हुन्छ, त्यो गरिराख्ने मान्छेले थाहा हुन्छ, त्यो सिक्ने मान्छेले थाहा हुन्छ। तर अरू आज साधारण मान्छेले त्यही हो भन्छ, तर हामीले चाहिँ थाहा हुन्छ। त्यो चाहिँ नि नगरोस् क्या मेरो विचारमा। जस्तो अब क्लासिकल भनेपछि त जस्तो छ त्यस्तै गर्नु छ नि हामीलाई। यसलाई अब त्यहाँ उहाँहरूको आँगनमा गर्ने नाच हो चर्या भनेको होइन। अब त्यो आँगनमा सानो कोठामा गर्ने अलिकति सानो स्टेप होला, अब हामी ठुलो स्टेपमा गर्दाखेरि अलिक ठुलो स्टेप लिएर गर्नुपर्ने हुन्छ। त्यसलाई यसो गर्ने ठाउँमा अलि राम्रोसँग मुभमेन्ट गरेर हामीले गर्न सक्छौँ होइन, त्यति फरक चाहिँ गर्न सक्छौँ, तर मुभमेन्टलाई स्टेपलाई चेन्ज गर्न पाइँदैन।
नारायणदेवी प्रधान इन्द्रराज्यलक्ष्मी पुरस्कार पाउने प्रथम महिला पनि हुनुहुन्छ। नृत्य विधामा विशेष दखलसँगै उहाँ दर्जनौं राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट विभूषित हुनुहुन्छ। यसैगरी नेपालको मौलिक संस्कृतिलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउनुका साथै महिलाहरूलाई नृत्य क्षेत्रमा अग्रसर बनाउन पनि उहाँको योगदान अतुलनीय रहेको छ।
हामीले सुनेअनुसार उहाँले भन्नुभएको अनुसार सानैदेखि लागि पर्नुभएको एउटा प्रोत्साहनको व्यक्तित्व म लिन्छु। त्यो समयमा यो क्षेत्रमा लाग्नु भनेको धेरै गाह्रो थियो। त्यस्तो समयमा पनि उहाँले हरेस नखाइकन निरन्तर रूपमा यो नृत्य क्षेत्रमा लागि पर्नुभएको र उहाँले अरूलाई पनि धेरै प्रोत्साहन गर्नुभएको। त्यही भएकोले यो क्षेत्रमा एउटा परिवर्तनको यो संवाहकको रूपमा पनि म लिन्छु, किनभने उहाँहरूबाट हामी जस्तो कलाकार थुप्रो जन्मिने मौका पाइयो। अझ महिलाहरूलाई त उहाँहरूले यो क्षेत्रमा लाग्नुपर्छ, यो क्षेत्रमा भविष्य छ, यो क्षेत्रमा लाग्यो भने केही नभए पनि हाम्रो देशको एउटा सांस्कृतिक पाइलामा एउटा अर्को एउटा प्रोत्साहनको रूपमा हामी काम गर्न पाउँछ भन्ने कुरा धेरै कुराहरू शिक्षा दिनुभएको। कहिले मतलब दुःख नमान्ने, यो क्षेत्रमा लागि पर्नुपर्छ, प्रोत्साहन दिइराख्ने, हामीले नजानेको विषयमा ज्ञानहरू दिइराख्ने र यो क्षेत्रमा लागि भने संसारबाट हामी चिनिने मौका पाउने र हाम्रो क्षेत्रको, हाम्रो देशको एउटा सांस्कृतिक क्षेत्रलाई चाहिँ यहाँ मात्र होइन विश्व क्षेत्रमा पनि एउटा परिचित गर्न पाउँछ भन्ने कुरो प्रसारण गर्ने र यही क्षेत्रमा लागि भने केही नभए पनि राष्ट्रले एउटा चिन्ने मौका पाउँछ भन्ने कुरा चाहिँ उहाँले धेरै दिनुभएको छ। यसरी नै हामी विशेष गरी म उहाँहरूलाई चाहिँ एउटा राष्ट्रकै एउटा अमूर्त सांस्कृतिक सम्पदा भन्छ। हुन त पहिला नाचगान मात्र भन्थ्यो, बाजा मात्र भन्थ्यो, अहिले राष्ट्रले के भनिसक्यो भने राज्यले एउटा सम्पदा, सम्पदा पनि दुईवटा हुन्छ, मूर्त र अमूर्त। उहाँ चाहिँ अमूर्त सांस्कृतिक सम्पदाको एउटा धरोहर हुनुहुन्छ। त्यही कारण चाहिँ हामीले पनि एउटा राज्यबाटै उहाँलाई चाहिँ सम्मान मात्र होइन, उहाँहरूको परिचय एउटा या त मतलब हामीले पढ्न पाउनुपर्ने विषयमा पनि केही पाइयो भने उहाँले पनि सम्मान पाउँछ।
पहिला त मान्छेले भन्छ होइन, अहिले त खास त्यस्तो केही भने त झन् ओहो झन् तारिफ गर्छ मान्छेहरू, एकदम एकदम ठिक छ, राम्रो छ, सहयोग गर्नुपर्छ, एक आपसमा चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ ऊ छ क्या। अब ऊ जहाँ जान्छ म पनि केही भन्दिनँ होइन। अब 4-5 दिन 6-7 दिन एकपल्ट बाहिर जान्छन्, सुटिङको सिलसिलामा जान्छन्। अनि त्यस्तो केही मैले ऊ कसो भने पनि छैन, कसै केही पनि भनेको छैन, भन्नु पनि भन्दैन। सबैले राम्रो छ भन्छन्, राम्रो गरिरहेछ भन्छन्। त्यो फुल्ली सपोर्ट गर्छु म, गरिरहन्छु, गर्नु पनि पर्छ, आफ्नै विषय हो, म पनि कलाकार हो होइन। म पनि 2021 सालदेखि काम गरेको, 21 सालदेखि ट्रेनिङदेखि काम गरेको, म पनि सँगसँगै काम गरेको हामी दुईजना। मन पऱ्यो त्यहाँबाट फेरि अब म पहिलेदेखि नै फेरि कलाकारै बिहा गर्छु भन्ने मेरो विचार थियो पहिलादेखि नै। बिहा गर्नु अगाडि नै म कलाकारै बिहा गर्छु मेरो विचार। त्यो बिहा भयो कलाकारसँग, त्यो सबभन्दा ठुलो कुरा त्यही हो मलाई। यो सबै सन्तोष छ मलाई, म खुसी छु। त्यस्तो मैले मेरो जीवन पनि धेरै सफल भएको छु। श्रीमती त्यस्तो पाएको छ मैले होइन। मेरो एउटै काम हो, जहाँ गए पनि सँगै जानुपर्छ हामी, विदेश गए पनि सँगै, काम गऱ्यो भने सँगै सँगै डान्स गर्ने, नेपाल टुर जाओस् विदेश जाओस् जहाँ पनि सँगै जाने। अहिलेसम्म हामी कसैलाई केही त्यस्तो छैन।
उहाँ त मेरो गुरु हुनुहुन्छ, नृत्यको गुरु हुनुहुन्छ उहाँ भयो, अनि राधेश्याम सर, दुवैजना गुरु गुरुआमा हुनुहुन्छ होइन। उहाँलाई चाहिँ चिन्नु पर्दाखेरि उहाँ त गुरु त हुनुहुन्छ, साथसाथै एक प्यारेन्ट्सको टाइपले पनि लिन्छु म चाहिँ। उहाँले चाहिँ एकदम हरेक कुरामा सपोर्ट गर्ने होइन। अनि त्यस्तै गरिकन अब डान्सको कुरा त छँदैछ, तर अब पारिवारिक कुराहरूमा पनि सबैलाई पनि अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने किसिमको चाहिँ अब सबैलाई एउटा के भन्ने मोटिभेसन गर्ने होइन। अनि लाइफमा हामीले यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने किसिमको। अनि उहाँहरूको बारेमा भन्नुहुन्थ्यो नारायण देवी म्यामले चाहिँ पहिला यसरी हामीले काम गर्थ्यौँ, यस्तो गर्थ्यौँ, यस्तो गर्थ्यौँ। दुःख भनेको सबैलाई हुन्छ, दुःख भनेको त अहिले पनि छ पहिला पनि छ, तर अहिलेभन्दा पनि पहिला त धेरै दुःख छ नि त। त्यो उहाँहरूको दुःखको कुराहरू, उहाँहरूले गर्नुभएको डान्स लाइनमा गर्नुभएको सङ्घर्षको कुराहरू सुन्दाखेरि त अब हामी त्यो ठाउँमा भइदिए गर्न सक्दैन जस्तो पनि फिल हुन्थ्यो मलाई चाहिँ त्यस्तो हुन्छ पर्सनल्ली चाहिँ होइन। उहाँहरूको चाहिँ अब विभिन्न अब डान्सहरू, कल्चर डान्सहरू भयो, अब चर्या डान्सहरू, त्यस्तै गरी डान्स ड्रामाहरूमा पनि मैले काम गर्ने चाहिँ अवसर पाएँ होइन। एकदम उहाँहरूको कामहरूमा चाहिँ एकदम क्रिएटिभनेस हुन्छ नि। नेपालमा त लाग्छ मलाई उहाँहरूको जतिको क्रिएटिभिटी हुन्छ नि डान्स ड्रामामा त अरू मैले देखेको नै छैन। उहाँहरूसँग काम गर्दाखेरि एकदमै रमाइलो, गुरुआमाको साथसाथै एज अ प्यारेन्ट्सको भूमिका पनि उहाँले निभाउनु भएको भएर होला होइन, एकदम जतिखेर पनि याद आउने उहाँहरूको होइन। उहाँहरूको आशीर्वादले गर्दा पनि होला अब मैले पनि अब डान्स फिल्डकै अब मेरो वाइफ पनि पाएँ होइन। अनि त्यस्तै गरी उहाँहरूको सहयोग साथले गर्दा अहिले मैले पिएचडी गर्न पनि सफल भएँ। अनि त्यस्तै गरिकन अब म्यामसँग भयो, सरसँग मैले भरतनाट्यम पनि सिकेको थिएँ भने, अनि सोलो डान्स सो पनि गर्ने मैले अवसर पाएँ। त्यसमा पनि उहाँहरूको आशीर्वाद, उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ सोलो डान्स सो पनि गर्न पाएँ। अब उहाँहरू त मलाई चाहिँ अब नृत्यको भगवानै लाग्छ मलाई चाहिँ।
समाजको विकास एवं इतिहास निर्माणमा विविध क्षेत्रहरूमा कर्मशीलहरूको अमूल्य योगदान रहेको हुन्छ।
आफ्नै कर्ममा इतिहास कोर्नुभएका अग्रजहरू हाम्रा अमूल्य निधि हुन्। उहाँहरूका लागि सहज र सम्मानपूर्ण ढङ्गले बाँच्ने वातावरण तय गरिनु सबैको साझा दायित्व हो।
विभिन्न जीवनको पार गरेको हुन्छ एउटा बच्चाको होइन, यङको, त्यसपछि अब श्रीमान श्रीमतीको, त्यसपछि ज्येष्ठ नागरिकको। सबभन्दा यो अवस्थामा चाहिँ ज्येष्ठ नागरिक अवस्थामा चाहिँ अलिकति अब के भन्ने, अब हरेक हिसाबले चाहिँ हामीले दुःख पाउने, पारिवारिक हिसाबले या चाहिँ अब विभिन्न हिसाबले पाउने। तर जब चाहिँ यो ज्येष्ठ नागरिकको यो कुरा आउँछ, हामीले उहाँहरूलाई सबभन्दा पहिले उहाँहरूको ज्ञानबाट लिएर हामी जुन ठाउँमा पुगेको छौँ त्यही चिजलाई सम्मान गरेर उहाँहरूलाई चाहिँ सुखी जीवन, खुसी जीवन यापन गराउनलाई हामीलाई मद्दत गर्यो भने मात्रै त्यो सार्थक हुन्छ। त्यही भएकोले हुन त अहिले यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो भत्ता पाउने, ज्येष्ठ नागरिकको भत्ता पाउने जुन राज्यले गरे पनि छ, तर त्यति मात्र नभए पनि उहाँहरूलाई चाहिँ एउटा समयमा समयमा स्वास्थ्यको हिसाबले एउटा चाहिँ अब अलिकति उहाँहरूलाई चाहिँ अब धार्मिक हिसाबले, शारीरिक हिसाबले त्यो मन आनन्द हुने ठाउँ, खुसी हुने ठाउँ पनि हामीले त्यो बनाइदियो भने अझ जीवनयापनलाई चाहिँ सहज रूपमा जीवनयापन गर्ने एउटा समय मतलब यो अवस्था हामीले बनाइदिनुपर्छ। हामीले मात्र होइन, पारिवारिक अवस्था पनि, परिवारले पनि केही नभए पनि परिवारभित्र खुसी वातावरण कसरी लिने भन्ने कुरा उहाँबाट जब उहाँहरूलाई ज्ञान हामीले दिनुहुन्छ, त्यही ज्ञानलाई हामीले पनि लिएर उहाँहरूलाई त्यो वर्ष जिन्दगीभर गरेको दुःखको साथसाथै सहज रूपमा जीवन बिताउने, जुन खुसी साथ बिताउने त्यो वातावरण बनाउन सक्यो भने मात्र जीवन एउटा सार्थक हुन्छ।
अब अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने त अब नेपालमा त अब यङ जेनेरेसनहरू नै नभइसकेको छ नि त होइन। अब उहाँहरूको छोराहरू त यतै हुनुहुन्छ होइन, त्यो भएर पनि उहाँहरूलाई त अलि सजिलै छ। तर अब सिटिजनसिपको, अब ओल्ड सिटिजनसिपको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब त्यो किसिमको माहौल अझै पनि छैन, सबै बाहिर विदेशमा जाने नै छ। अब नेपालमै बस्ने माहौल चाहिँ अब सरकारले बनाइदियो भने चाहिँ होइन, अब बुढेसकालमा पनि अब आफ्नो प्यारेन्ट्ससँगै बस्न पाउने माहौल हुन्छ जस्तो लाग्छ होइन। अनि त्यस्तै गरिकन अब जस्तै अब सरकारले त भत्ताहरूको कुराहरू पनि छ, विभिन्न कुराहरू छ, तर पनि त्यो अलिकति न्यून जस्तो लाग्छ। अब कतिको त अब पेन्सनहरू आउनेहरूलाई त ठिकै होला, तर पेन्सन नआउनेहरूलाई त त्यो एकदम कम जस्तो लाग्छ। अनि त्यस्तै गरिकन अब विभिन्न सुविधाहरू पनि सरकारले नदिएको त भन्न मिलेन, दिन त दिइरहेको छ, तर पनि त्यसलाई पनि अझै अहिलेको समय परिस्थिति अनुसार हेरेर चाहिँ त्यसलाई चाहिँ हुन्छ नि, अब त्यसमा चाहिँ राम्रो कुराहरू थप्दै लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ज्येष्ठ नागरिक भएपछि सबभन्दा मुख्य कुरा भनेको माया, सबभन्दा चाहिने माया। माया भएपछि त्यो ज्येष्ठ नागरिक यसै खुसी हुन्छ। त्यो पैसा उसको खल्तीमा भएपछि उसले किनेर खान सकेन भने पैसाको केही मतलब छैन छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब बुढाबुढी भएपछि त चल्न सक्दैन, पैसा त खल्ती भरिराखेको हुन्छ उसले, तर आफूले गएर आफ्नो भने जस्तो खान सकेन, लिन सकेन, पैसा राखेको राखेको भने के गर्छ? त्यो माया चाहिन्छ सबभन्दा पुरा। माया भयो भने त्यो ज्येष्ठ नारीलाई कुनै केही चाहिँदैन, चाहे घरबारले होस्, चाहे बाहिरकोले होस्, चाहे अब ज्येष्ठ नारीहरूको त ऊ पनि छ होइन, त्यहाँ पनि माया भए उनीहरूलाई जे पनि पुग्छ। अब खाना पनि अलि खाए पुग्ने हुन्छ होइन, त्यो मायाले दिएको ल खा भनेर अलि फरक हुन्छ नि। त्यसैले उहाँहरूलाई सबभन्दा पहिला त मायै चाहिन्छ, माया नै चाहिन्छ उनीहरूलाई। सबै यो कलाकार लाइनमा जोसुकै पनि जति पनि लाग्नु भएछ उहाँहरूलाई मेरो एउटा बिन्ती छ, धैर्य गर्नुहोस्, जुन काम गरे पनि धैर्य गरेर गर्नुहोस्, आस्था राख्नुहोस्, कामलाई आस्था राखिदिनुहोस्, त्यसलाई हे भन्ने नभन्नुहोस्। आस्था राखेर उहाँले गर्नुभयो भने त्यो एकदम एकदम सफल हुन्छ। उहिले गरेको काम अहिले सफलता हामीले पाउँछ, तुरुन्तै नपाए पनि पाउन चाहिँ पाउँदो रहेछ। हामीले कहिले गरेको होइन, अहिले हामीले धमाधम सफलता मान सम्मान पाइरहेछौँ नि हामी। त्यो म के ठान्छु भने त्यो उहिलेको हाम्रो सफलताको फल भन्छु म त, उहिलेको हामीले गरेको टाइमको होइन, अहिले 1-2 वर्षमा त गरे होइन, त्यसको फल हामीले अहिले खाइरहेछौँ, लिइरहेछौँ, दिइरहेछौँ।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो नेपालमा नृत्य नाटिकाका प्रथम नृत्याङ्गना नारायण देवी प्रधान। उहाँसँगको यो कुराकानी र उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै फरक विषयवस्तु लिएर यहाँमाझ उपस्थित हुनेछौँ। अहिलेलाई सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।